ओ बहिनी, ओ बहिनी, झै लम्बलाई।
सुबाले हानेको त हो। राम्रो मर्ने थियो। त्यतिखेर ब्रान्डिङ भएको।
छोराहरू काना छोरा, कान्छी छोरा। सुभाष दाइ चाहिँ आउनु भएन, सबर आइपुगेछ। बाबाले हुनुहुन्छ। हजुरले कोही कोही स्लाइड गर्नुहोस्, कोही कोही।
बाबु, त्यो मैले खाता त, तेरो नामको खाता त लगाइदिनुहोस्।
बाहिर
चु के रन्जित रे
यहीँ बस्छ।
होइन, माथिको सामानहरू सबै ल्याइसक्यो।
माथि होइन, माथि तलमा राखेको छ सबै।
ए हो। ए पुनम, पुनम होइन यो।
होइन,
ए के ए अब नमस्ते, म त तिमी
यो अहिले लगाउनु त होइन नि, यो भरे हो नि त लगाउनु त।
यस्तो गर तिमीले अब यो।
कति खान्छ त्यसले मासुलाई 8000 भन्दा दिन सकिँदैन अहिले। यो त 8000।
पार्टीमा 4000 बढी खर्च भयो। एउटा दोकानबाट उयो गरेर लिएर जाउँ। आएन त, कता गयो? छैन क्या हो?
अनि त्यो
फोनै उठाउँदैन।
यो एक लाइन।
हो, यो एक लाइन। त्यो चाहिँ बाबु चढेर त्यहाँ माथि।
पुछ्ने कुरा पो उयो गर्नु पर्ला।
मलाई हाला म हाला।
पुछ्ने कुरा पो उयो गर्नु पर्ला।
मलाई हाला म हाला।
हाल्यो कि हाल्यो पहिला हाल्यो?
पहिला भयो भयो।
पहिला हाल्ने नगर। फर्स्ट।
थोरै दिन चाहिन्छ।
भयो।
हो, त्यसो गरेपछि झरेछ क्या।
आगोले पोलेछ क्या त्यसले। खै सबैले हाल्यो।
मन्दिरको ठ्याक्कै अपोजिटपट्टि उँधो आउने रोड छ। हो, त्यो रोडै रोड। मन्दिरको ठ्याक्कै उतापट्टि। यता।
ए, यतै होटलमा आउनु न, होटल चिन्नुभयो होला नि यहाँ।
मरण राम्रो भयो। नमस्ते। नमस्ते। दिसा पिसाब गर्नु परेन, सलाइन चलाएर अक्सिजन दिएर राख्नु पनि भएन। एकैछिनमा ट्याक्कै। नमस्ते।
मरण त राम्रो।
मरण त राम्रो।
दुःख चाहिँ दुःख।
तर भने पैसा खर्च हुन्थ्यो, पैसा कसलाई बोकाएर दिनको चाहिँ नि 50,000, दिनको 20,000, 30,000 खर्च गरेर त्यो हुन्थ्यो, त्यो परेन। के हुन्थ्यो होइन? एउटा चाहिँ नि आफ्नो मरण, आफ्नो माना सिद्धिएपछि कसैको रोकेर सक्दैन।
कसैले रोजेर रोक्ने कुरो भएन।
तपाईँहरू त घलेलमा बस्नुहुन्छ। अहिले त गाडी गर्छ कि रे?
हजुर, गाडी हाम्रो।
अब म ल। धेरै गाह्रो कुरै छैन, एक मन दुध किन्नु त हो नि।
एक मन दुध चाहियो
कोदाली एउटा पाउँछ।
तर पिला त बिहे।
त्यो एउटा दाइ, त्यो ढोकामा एउटा बत्ती ब्याट्री पनि चार्ज गरिरहेको छ, त्यो पनि झिकेर ल्याउनु है, त्यही ढोकामा, त्यही गोडाको ढोकामा।
समातेर बस्ने। यो समातेन भने
नमस्कार। अब आउँदैछ हामी।
त्यसरी झ्यालबाट निकाल्दैन।
खोइ साला बिस्तारै बिस्तारै जा है।
तल छ, बोलाएर
ल अध्यक्षलाई बोलाउनु पऱ्यो त।
अझ एउटा तल छ कि अझ छैन हाम्रो गणेश दाइ भयो नि भोलि।
केमा आयो?
राख्नु फेरि त्यसरी यसलाई राखिराख्छ अरे बुढोलाई।
अहिले एकछिन तपाईँ समय राख्नु भने जो ठुलो आउँछ त्यसलाई समातिदिनु कि। ल बाटो सबै समात्ने के एउटा
बुढो त आउँछ आउँछ नि।
हो अध्यक्ष।
दुईवटा भयो।
ल अझै आउनु साथीहरू को आउनुहुन्छ?
यहाँ थप्नु न, थप्नु।
केबाट समात्नु त?
एउटाले एउटा
यो टाउको समात है, टाउको तल।
फेरि फैलिँदै फेरि उम्रिँदै जानुपर्ने कि।
एउटा त्यो त सुन्नु न, अस्ति मेरो सोल्टी किडनी फेल भएर चाइना गयो है। तपाईँको भएको त्यो हुन्छ नि, त्यो सिल हाम्रो शरीरमा हालिदियो भने लगभग 10 वर्ष बुढो हुनुपर्ने मान्छे 10 वर्ष कम भइजान्छ अरे क्या त्यो के माइमेको त्यो हालिदियो भने के मान्छे के त्यो उसलाई मान्छे कति विश्वबाट त्यस्तो हालिदिने हस्पिटल छ अरे के।
तपाईँ 10 वर्षको बच्चाको माइन्ड बनाइदिन्छ।
अनि त्यो किडनी पनि त्यो हाल्दै रहेछ कि उसलाई किडनी पनि।
फिल्म कोही मिल गयो भने त्यो त बुढो हुन्छ, बच्चाको माइन्ड हुन्छ।
ठिकै रहेछ। खास गरी यो बोलाउनुको लागि हो त्यो त।
ल
ल लेख्नु बाजे लेखिदिनु।
हाम्रो अहिले नै गरौँ है। मोबाइल नम्बर भन्नुहोस् है।
9018 18 59
98 18 59।
95।
अब सिरियस त लेखेन कि है नलेख्नु सिरियसमा। फुपूको मोबाइल नम्बर कति हो फुपू? नाम होइन, केही छैन है। 40 27।
कति भयो यहीँ लेख्नु।
ल अब यहाँ
ड्राइभरले ल्याएको।
हाम्रो सचिवले
ए मनबहादुर।
नम्बर लिइराख्नुपर्छ है गाडीमा, हामीले चाहिँ ड्राइभरको नम्बर लिएर फोन गरेर अघि यहाँ
कति छ हाम्रो?
98 41 लास्टको 27 हो।
मोबाइल नम्बर ठिकै छ। अब के ल हाम्रो यो भाइको, ल भाइको नाम भन्नुहोस् त। हाम्रो क्या
हजुर।
अब यसो यताबाट देखिएन कि यिनीहरूलाई बोलाउनु पर्थ्यो।
यहीँ राख्नु है सबै। त्यहीँ राख्ने। कसको? 98। हजुर हजुर। बादल हो हाम्रो चाहिँ आउँछौँ आज चाहिँ यो कुरा हामीले ख्याल
यहाँको नेपालको नम्बर बोकेको
सबैलाई है चिया फ्रुटी अब चाहिँ सबै चाहिँ बाँड्नुपर्छ है। यहाँ बसेको मान्छे सबैले चाहिँ यो आज चाहिँ यो खानै पर्छ। ल्याएको छ कि बाउसो साउसो ल्याएको छ कि हामीले?
होइन, ल्याएको छ यहाँ।
बाउसो ल्याएको छ, ल्याएको छ सबमा। म त म त्यो छोरे मेटेसी नि भन्छ। त्यो एकदम विचार गर्नुपर्ने क्या, त्यो दाइको चाहिँ छैन। मैले भन्ने कुरा अब हामीले चिनिहाल्छौँ होइन।
ल अब उठाम के अरे।
भर्खर चिया खायो बहिनी।
ओ भाइहरू, ओ भाइहरू, ओ भाइहरू आउनु पर्यो भाइहरू। ल कोहीलाई उच्काउनु पर्यो, कोहीलाई क्याको दिनु पर्यो क्या। आउनु पर्यो, आउनु पर्यो भाइहरू। ओ भाइहरू, ल क्याको दिनु पर्यो।
त्यो यतै हुनुहुन्छ।
हटाउने पटाउने त भोलि गर्ने हुन्छ।
यो त अहिले बाँधेर यसरी बाँधेर या क्या यो उसमा?
होइन, यो कपडा छ। फुलहरू उता।
होइन, यो जान्छ। यो त
निकालेर।
टिपेर चाहिँ सोधिदिनु हुन्छ।
ल्याएर नि ल यसो यसरी लेखिदिनु भनिदिनुहोस् भनेर उहाँको नि रिक्वेस्ट। अहिले घुम्ने भन्ने नै उहाँको रिक्वेस्ट। उहाँले जे भने त्यही गर्नु पर्ने हुन्छ।
नचिने पनि
यिनीहरूलाई उता यो पिग्लिन्छ के झन् यो सबै उता राख।
पछाडि काट्नु।
बहुत हामी बहुत
बातेले फेरि हेर्थे
हामीले अब धैर्य गर्ने, चलाउने।
ठिकै छ।
एउटा भाइ हाम्रो त्यो फुल चढाइदिनु समाजको तर्फबाट, समाजको अहिले
ल बुवाको इच्छा अनुसार सबै भित्रै।
ल ल अब क्लोज गरिदिनुहोस्। ल भयो ल।
खै देबु कता छ खै?
मैले त उसको भिडियो बनाएको छु है उता घरको।
ठुलो एउटा चाहिँ दुःख घडीमा हामी परेको छ र आज हामीले एउटा चाहिँ समाजको एउटा चाहिँ सदस्य, सक्रिय सदस्य हामीले गुमाउनु पर्यो। यसमा ठुलो चाहिँ हामीले हाम्रो समाजबाट चाहिँ ठुलो चाहिँ उहाँलाई चाहिँ एउटा बुद्ध भगवानको काखमा जाओस् भनेर हामी प्रार्थना गरेर एउटा चाहिँ उहाँलाई एउटा सम्मान, एउटा उहाँको चाहिँ बाटो खुलोस्। यो फुलको सहाराले र चाहिँ हाम्रो धुपको सहाराले उहाँ चाहिँ बत्तीको सहाराले चाहिँ उहाँ बुद्ध भगवानको काखमा गएर चाहिँ उहाँले चाहिँ शरण लियोस् भनेर हामीले चाहिँ हाम्रो समाजको तर्फबाट आज हामी प्रार्थना गरेर भगवान् बुद्धसँग प्रार्थना गरेर हामीलाई चाहिँ उहाँको शिरमा चाहिँ हामी यो फुलको चाहिँ यो फुल लगाएर चाहिँ उहाँ बुद्ध भगवान्लाई चढाउन पाओस् भनेर हामीले यो हाम्रो समाजबाट, महासपुत्र समाजबाट हामीले एउटा फुलको गुच्छा चढाएको छ। यो फुलको गुच्छा उहाँले चाहिँ बुद्ध भगवान्लाई चाहिँ चढाउन पाओस् र हाम्रो समाजबाट नि यही चाहिँ प्रार्थना गरेर उहाँलाई चाहिँ यो सन्देश चाहिँ त्यसरी चाहिँ लैदिनुहोस् भनेर चाहिँ हामीलाई उहाँको हाम्रो भाउजू र उहाँ चाहिँ त्यसरी राम्रो मरण भयो र हाम्रो चाहिँ समाजलाई एउटा दुःखको घडी पठाएको छ र त्यो भन्दै हामीले चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ फुलको गुच्छा चढाएको छ हामी। र अहिले शोक मन त हाम्रो सचिवजीबाट चाहिँ हुन्छ यो फुलको गुच्छाको लागि पनि।
अहिले नै गरिहाल्नु न।
अहिले नै भनिदिनुहुन्छ।
दागबत्ती दिएपछि त गइहाल्छ नि मान्छेहरू।
दाजुभाइ दिदीबहिनीहरू र शुभचिन्तकहरू सबैजना शान्त भएर बसिदिनु होला। हाम्रो यस दिदी धेरै सहनशील र धेरै नबोल्ने स्वभावको हुनुहुन्थ्यो र उहाँले गर्दा हाम्रो श्रीमान, उहाँको श्रीमान हाम्रो रामबहादुर गुरुङ समाजसेवामा लागि पर्ने उहाँको दाहिने हात थियो। उहाँले धेरै उहाँको सहयोगले उहाँ सधैँभरि अघि बढ्न सक्नुहुन्थ्यो। अब रथ दुई पाङ्ग्रा मध्ये एक पाङ्ग्रो हुनुहुन्थ्यो। आज उहाँ बितेर सबैजना यहाँ उपस्थित हुनुभएको छ र म एउटा उहाँको सामान्य परिचय दिन गइरहेको छु। सबैजना सुनिदिनु होला। भाका बुढा दया माया ममता सन्तोष जान्दैन त्यो, आयो टप्प टिप्यो लग्यो लुटी पुग्यो, टारेन टर्दैन त्यो। म परिचय दिनु सारो परिचय दिन गइरहेको छु र हाम्रो गुरुङहरूको धर्म संस्कृति अनुसार हाम्रो यो सिद्धि यो दह संस्कार सिद्धिएपछि 4 दिनमा हाम्रो संस्कार अनुसार एउटा स्योमेके भन्ने चलन छ त्यो, अनि 12-13 दिनमा अर्को हुन्छ त्यो पनि यो तपाईँहरूले यही अहिले मैले भनेकैलाई चाहिँ सूचना लिएर त्यो दिन पनि आइदिनु होला। पुरानो कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 घरेलु हाल काठमाडौँ महानगरपालिका 26 पवित्र नगर निवासी तमु होटेल व्यवसायी समाजको अध्यक्ष, माछापुच्छ्रे तमु समाज काठमाडौँको उपाध्यक्ष, पुणे भोटाने घुम्ती तमु समाजको सहकोषाध्यक्ष, महिला उपकार समाज सुधार मञ्चको सल्लाहकार, नेपाली होटल व्यवसाय सङ्घको वरिष्ठ सल्लाहकार तथा काठमाडौँ जिल्ला होटल व्यवसायी महासङ्घको पदेन सदस्य, श्री रामबहादुर गुरुङको धर्मपत्नी, कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 हुने बस्ने स्वर्गीय श्री धनबहादुर गुरुङ तथा स्वर्गीय गङ्गादेवी गुरुङको जेठी छोरी श्रीमती नौली गुरुङ 2074 माघ 14 गते 17 वर्षको उमेरमा शुभ विवाहको लगन गाँठोमा बाँधेर 3 छोराको जन्म दिएर जीवन चक्रको उकाली ओह्राली पार गर्दै जाने क्रममा यही 2074 पौष 28 गते 69 वर्षको उमेरमा ग्रिन सिटी हस्पिटलमा सामान्य बिरामी भएर चेक जाँचको क्रममा भर्ना हुँदा अचानक असामयिक निधन हुनुभयो। उहाँको मृत आत्माले चिर शान्ति पाओस् भन्ने कामना गर्दै यस दुःखद घडीमा शोक सन्तप्त परिवारप्रति धेरै धारणा गर्ने सक्ने शक्ति प्रदान गरून् भनी भगवान बुद्धसँग प्रार्थना गर्दै हार्दिक समवेदना व्यक्त गर्दछ। समवेदना व्यक्त गर्ने संस्थाहरूमा माछापुच्छ्रे तमु समाज काठमाडौँ, तमु होटल व्यवसायी समाज नयाँ बसपार्क काठमाडौँ, महिला उपकार समाज सुधार मञ्च नयाँ बसपार्क, नेपाली होटल व्यवसायी सङ्घ, कोणे भोटाने घुम्ती समाज नेपाल, काठमाडौँ जिल्ला होटल व्यवसाय महासङ्घ। गुरुङहरूको धार्मिक संस्कार अनुसार 4 दिनपछि हाम्रो एउटा स्योमेके दिने चलन छ। यो स्योमेके यही माघ 4 गते स्योमेके सोमपाल समाज भवनमा जुन हुँदैछ बिहानको समय बिहान र बिहान गुरुङहरूको धार्मिक संस्कार अनुसार 13 दिनमा अर्घ गर्ने चलन छ। चलन भएको हुँदा माघ 12 गते अर्घ सोही सोमपाल समाज भवनमा सुरु गरेर 13 गते समापन हुनेछ। र सबैजना यहाँ आज उपस्थित हुनुभएका सबैजना दाजुभाइ दिदीबहिनी इष्टमित्र शुभचिन्तकहरू यही सूचना मानेर तपाईँहरू उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अहिले यो हाम्रो जुन यो कार्यक्रम सकेर घरमा खाना धेरैजना चाहिँ बिहान चाहिँ अब खाना नखाइकन आउनुभएको छ, खाना खानलाई गइदिनुहोस्। र अहिले यहाँ हाम्रो चिया जुसहरू सबैजनाले के के लिनुहुन्छ त्यो पनि लिइदिनुहोस् भन्दै म हार्दिक अनुरोध गर्दछु। र 1 मिनटको लागि तपाईँहरू सबैजना मौन धारणको लागि म हार्दिक अनुरोध गर्दछु।
अब अन्तिम बिदाई कार्यक्रम हुँदैछ। सबैजनाले दानपट्टि नलागिकन सबैजना लाइनमा बसिदिनु होला है। अब बिहान सामान्य यसो सन्चो भएर भरे सबैजनालाई यसो दान लास्ट हो कि अब?
होइन, मैले त भइसक्यो। ए।
अन्तिम हो ल।
ए, ल।
दानपट्टि। ल। त्यहाँबाट अब छोराले अब
अहिले लास्टमै जानुपर्छ नि।
उहाँ त छोरी बस्नु। कस्तो भयो? संसार सोचेर।
उता एउटा प्लास्टिकमा राख्ने त्यो पैसा। कहाँ त्यहाँ चढाएर अहिले जलाइदियो। अलिकति उसो निकाल्छ भने प्लास्टिकमै थापा क्या। अहिले सामान्य सबै कोही जलाइदिन्छ।
माथिको दुईटा माथि छ है।
एउटा खाता यहाँ
कपुर त खै हाल्नु होला होइन, यहाँ नहाल्नु।
कपुर जस्तो होइन, त्यो सेतो हुन्छ।
ल, ल, अब क्लोज गरिदिनुस्, ल, भयो। ल।